बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु समाचारका प्रमुख हेडलाइनबाट। निर्वाचन आचार संहिता उल्लङ्घन उजुरी परेको बढै निर्वाचन आयोगमा उजुरी पर्छन्, उजुरीमा हुँदैन कारबाही। रूपन्देहीमा निर्वाचनको तयारी, जिल्ला निर्वाचन कार्यालय र निर्वाचन क्षेत्रीय कार्यालयहरू मतदान सुरक्षित बनाउन खटिँदै। उत्तरी सीताबाबा क्षेत्रको पहिलो सडक खोलिएको बुटवल सुम्सा सडक 42 करोड सकियो, सडक बनेन, सडक प्रयोगकर्तालाई शास्ति। थाइल्यान्डमा 72वटा बाघको मृत्यु, घातक भाइरस र ब्याक्टेरियाको संक्रमणले बाघमा पालिराखेका बाघको मृत्यु भएको भनाई। र आहारा पोखरा गोल्ड कप फुटबलको उपाधि आयोजक सहारा क्लब पोखरालाई जितसँगै पायो 14 लाख रुपियाँ नगद पुरस्कार सिल्ड।
तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। निर्वाचन आचार संहिता उल्लङ्घनका उजुरी बढेको बढै छन्। निर्वाचन आयोगमा उजुरी पनि पर्छन् तर उजुरीमा कारबाही हुँदैन। एक रिपोर्ट।
निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारलाई उम्मेदवारी खारेजीसम्मको अधिकार निर्वाचन आयोगमा छ। यही अधिकार भएर होला निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरे उम्मेदवारी खारेजीको चेतावनी दिएको छ। तर दल तथा उम्मेद्वारले आचार संहिता विपरीतका गतिविधि गर्दा समेत आयोगले कारवाही गर्न सकेको छैन। निर्वाचन नजिकिए पनि आचार संहिता उल्लङ्घन गर्नेलाई सोधिएको स्पष्टीकरणको जवाफमाथि कारवाही त भएको छैन। उनीहरूले पठाएका जवाफ समेत निर्वाचन आयोगले सार्वजनिक गर्न चाहेको छैन। यसले पछिल्लो समय निर्वाचन आयोगमाथि किन आचार संहिता उल्लङ्घन गर्नेमाथि आयोगको मौनता छ भन्ने प्रश्न उठिरहेको छ। आचार संहिता उल्लङ्घन गर्नेलाई जरिमानादेखि उम्मेदवारी खारेजीसम्मको चेतावनी दिएको आयोगले आचार संहिता उल्लङ्घन हुँदा समेत कारवाही गर्न सकिरहेको छैन। यति मात्र नभई उम्मेद्वारले पठाएका जवाब समेत आयोगले सार्वजनिक किन गरेको छैन? निर्वाचन आउन 11 दिन मात्रै बाँकी छ। यसमध्ये 3 दिन त मौन अवधि नै छ। यस हिसाबले आयोगले आचार संहिता उल्लङ्घन गर्नेहरूमाथिको कारबाहीबारे एक सातामा निर्णय गरिसक्नुपर्छ, तर आयोगले निर्णय गर्न सकेको छैन। यता आचार संहिता उल्लङ्घनको उजुरी दिनहुँ बढेको बढै छ। ती उजुरीमध्ये आयोगले अहिलेसम्म 76 राजनीतिक दल तथा उम्मेद्वारलाई आचार संहिता उल्लङ्घन विरुद्धमा स्पष्टीकरण सोधेको छ, जसमा शीर्ष नेतादेखि प्रमुख दलकै उम्मेद्वार बढी छन्। प्रधानमन्त्रीका रूपमा अघि सारिएका राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहदेखि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई स्पष्टीकरण सोधिएको छ। तीमध्ये 53 वटाको जवाफ आइसकेको छ, तर ती जवाफमाथि आयोगले निर्णय गर्न सकेको छैन। आचार संहिता उल्लङ्घन गर्नेलाई केन्द्रीय आचार संहिता अनुगमन समितिले स्पष्टीकरण सोध्ने, उनीहरूले पठाएको जवाफ आयोगमा पेश गर्ने र आयोगले ती जवाफ चित्त बुझाए खारेज गर्छ भन्ने जवाब चित्त नबुझाए त्यसमाथि आयोगले निर्णय गरेर कारबाही गर्ने व्यवस्था छ। तर निर्णय प्रक्रियामा लैजाने विषयमै आयोगको अधिकारीबीच मतभेद हुँदा आचार संहिता अनुगमन समितिको बैठक बस्न सकेको छैन। तर आयोग भन्छ कारबाहीको विषय प्राथमिकतामा छ। आयोगले दल तथा उम्मेद्वारले दिएका जवाब समेत सार्वजनिक गरेको छैन। साधारणतया स्पष्टीकरणमा दल तथा उम्मेद्वारहरूका जवाब नागरिकले थाहा पाउनुपर्नेछ, तर आयोग पनि निर्णयपछि मात्रै सार्वजनिक गरिने बताइएको छ। जानकारहरू भने आयोग स्पष्टीकरणमा मात्रै सीमित हुन नसकेको बताउँछन्। आचार संहिता उल्लङ्घन गर्नेलाई उम्मेदवारी खारेजीसम्मको अधिकार भएकोले आयोगले सुस्त प्रतिस्पर्धा गराउन त्यो हदसम्मको कारबाही गर्नुपर्ने तर्क विज्ञहरूको छ। बुटवल टुडे टिभीको लागि राजनैतिक रिपोर्ट।
निर्वाचन फाड्ने गतिविधि हुन नदिन र राजनीतिक दलहरूबीच हुन सक्ने टकराव र मुठभेड रोक्न थप सुरक्षा सचेतना अपनाउन केन्द्रीय सुरक्षा समितिले निर्णय गरेको छ। सरकारले राजनीतिक दल र उम्मेद्वारको प्रचार प्रसार र अभियानलाई व्यवस्थित बनाउन सुरक्षा व्यवस्था थप सुदृढ र भरपर्दो बनाउन जिल्ला सुरक्षा समितिलाई निर्देशन समेत दिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालका अध्यक्षतामा चारवटै सुरक्षा निकायका प्रमुखहरूसहित केन्द्रीय सुरक्षा समितिको बैठक बसेको थियो।
निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने उम्मेद्वारलाई उम्मेदवारी खारेजीसम्मको अधिकार निर्वाचन आयोगमा।
बैठकले निर्वाचन कार्यक्रममा समन्वय गर्न गठन गरिएका सबै संयन्त्रलाई सक्रिय बनाउने निर्णय गरेको छ। बैठकले निर्वाचन प्रचार प्रसारका क्रममा सामाजिक सञ्जालको दुरुपयोगलाई नियन्त्रण गर्न सोको निगरानीलाई प्रभावकारी बनाउने र गैर कानुनी भएको पाइएमा कारबाही गर्ने निर्णय गरेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा निर्वाचन सुरक्षा योजना सम्बन्धमा चारवटै सुरक्षा निकायले गरेका तयारी सम्बन्धमा समीक्षा भएको थियो। निर्वाचनलाई लक्षित गरी केन्द्रीय सुरक्षा समितिबाट पारित भई एकीकृत निर्वाचन सुरक्षा योजना 2082 कार्यान्वयनमा रहेको छ। छलफलबाट प्राप्त निष्कर्षका आधारमा सुरक्षा योजना थप सुदृढ बनाउँदै आवश्यक निर्णय लिने गृह मन्त्रालयका एक अधिकारीले जानकारी दिनुभयो। निर्वाचन नजिकै जाँदा रूपन्देहीमा तयारी तीव्र पारिएको छ। रूपन्देहीमा निर्वाचन तयारी कसरी अगाडि बढेको छ, एक रिपोर्ट।
निर्वाचन नजिकिँदै जाँदा रूपन्देहीमा तयारी तीव्र पारिएको छ। प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष र मर्यादित वातावरणमा सम्पन्न गर्न निर्वाचन कार्यालय खटेको छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार जिल्ला निर्वाचन कार्यालय रूपन्देहीले मतदान सामग्री व्यवस्थापनदेखि जनशक्ति परिचालनसम्मका कामलाई गति दिएको जनाएको छ। 209 मतदान स्थल र 732 मतदान केन्द्रमा समयमै सामग्री पुर्याउन रुजु तथा प्याकेजिङको काम गरिरहेको छ। मतदान केन्द्रमा खटाइने जनशक्तिको विवरण मुख्य निर्वाचन अधिकृतको कार्यालयमा पठाइसकिएको छ। जिल्ला निर्वाचन कार्यालयका प्रमुख कल्पना अर्यालले मतदान अधिकृत तथा सहायक मतदान अधिकृतका लागि तालिम सञ्चालन गर्ने तयारी समेत गरिएको बताउनुभयो। रूपन्देहीमा निर्वाचनको तयारीसँगै आचार संहिता कार्यान्वयनलाई पनि प्राथमिकतामा राखिएको छ। आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई 1 लाख रुपियाँसम्म जरिवाना गर्ने तथा गम्भीर अवस्थामा उम्मेदवारी नै रद्द गर्न सक्ने व्यवस्था रहेको स्पष्ट पारेको छ। निर्वाचन कसुर सजाय ऐन 2073 र निर्वाचन आयोग ऐन 2073 का प्रावधानलाई निर्वाचन आचार संहिता 2082 मा समेटेर कडाइका साथ कार्यान्वयन गरिने बताइएको छ। निर्वाचनमा आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन गर्न मुख्य निर्वाचन अधिकृत अशोक कुमार बस्नेतको संयोजकत्वमा 7 सदस्यीय जिल्ला निर्वाचन आचार संहिता अनुगमन समिति गठन गरिएको छ। समितिका अधिकृत तथा सहायक प्रमुख जिल्ला अधिकारी मातृका आचार्यले हालसम्म विभिन्न माध्यमबाट करिब 35 वटा उजुरी प्राप्त भएको बताउनुभयो। ती उजुरी सामान्य प्रकृतिका रहेको र सबै फर्च्युट गरिसकिएको जानकारी दिनुभयो। रूपन्देहीमा सम्भावित घटना हुन नदिन सुरक्षा निगरानी थप कडा बनाइएको छ। सीमा क्षेत्रमा थप सतर्कता समेत अपनाइएको छ। बुटवल टुडे टिभीका लागि प्रेरणा नेपाली, भैरहवा।
प्रधानमन्त्री सुशीला कार्कीले लुम्बिनीको चुनावी सुरक्षाबारे जानकारी लिनुभएको छ। उहाँले चुनौती दिँदै भयरहित वातावरणमा चुनाव सम्पन्न गर्न निर्देशन दिनुभयो। एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले लुम्बिनी प्रदेशमा खुल्ला सिमाना, अवैध हतियार, दलीय मुठभेड र निर्वाचनमा भाग नलिने समूह चुनौतीका रूपमा देखिएको बताउनु भएको छ। शनिबार बुटवलमा आयोजित लुम्बिनी प्रदेशको चुनावी माहौल र आवश्यक सुरक्षा रणनीतिबारे सुरक्षाकर्मी तथा सरोकारवालाहरूको यही अधिकार भएर होला निर्वाचन आयोगले आचार संहिता उल्लङ्घनमा बोल्दै प्रधानमन्त्री कार्कीले यस्तो बताउनु भएको हो। लुम्बिनी प्रदेशका प्रहरी प्रमुख, सेना प्रमुख, प्रमुख सचिव एवं प्रमुख जिल्ला अधिकारीहरूको सुरक्षा ब्रिफिङपछि बोल्दै प्रधानमन्त्री कार्कीले अवैध हतियार र साना हतियारको जोखिमबाट सचेत रहन आग्रह गर्नुभयो। प्रधानमन्त्री कार्की चुनाव भाँड्न दुर्गा प्रसाई जस्तो फ्याट्ट बोलिहाल्ने व्यक्तिको नाम लिएर असुरक्षा र अराजकताको हल्ला फैलाउन लागेको हुँदै यस्ता हल्लाको पछाडि नलागी आफ्नो सुरक्षा मजबुत बनाउन निर्देशन दिनुभयो। कार्कीले आफ्नो अस्तित्व बचाउन जनमत नभएका केही दल र समूहले पनि अरू चुनावमा जस्तै यो चुनावमा पनि असुरक्षाको हल्ला चलाएको हुँदै यस्ता समूहको हल्ला चिरेर अगाडि बढ्न सुरक्षाकर्मीहरूलाई निर्देशन दिनुभयो।
अब दल बीचको झडपमा चाहिँ त पहाडतिर चाहिँ त देखिएन, यो तराई तराईतिर चाहिँ अब हुन्छ नि दुई तिनवटा पार्टीहरू अलि बढी सक्रिय र उनीहरू प्रभावकारी छन्।
त्यो पार्टी बिचमा चाहिँ कसले जित्ने कसले हार्ने त्यो बिचमा केही केही खेल गर्न खोज्नु र त्यही चाहिँ झडपको रूपमा चाहिँ परिणत हुनु, त्यो हामीले अब एउटा आशंका गर्ने ठाउँ चाहिँ हो। नहुन पनि सक्छ, हुन पनि सक्छ, तर यो कुरालाई तयारी त हुनु पर्यो नि। अब हिजो अस्ति एउटाको पार्टीको अर्कोले झन्डा जलायो भन्ने यस्ता कुरा पनि आएछ। त यस्तो किसिमको आउन सक्छ। त्यसैले यसको लागि तयारी हुनुपर्ने चाहिँ हो।
प्रधानमन्त्री कार्कीले हिमाल, पहाड र तराईका जिल्ला रहेको लुम्बिनी आफै सम्भावना र चुनौती बोकेको प्रदेश रहेको बताउँदै निर्वाचनमा हुने चुनौती र त्यसका तयारीमा पनि कुनै कसर बाँकी नराख्न निर्देशन दिनुभयो। उहाँले दाङमा पार्टीका झण्डा च्यातिएको प्रसङ्गमा कुनै दलबीच हुन सक्ने झडप र मुठभेडलाई निगरानीमा राख्न निर्देशन दिनुभयो। अन्तर्क्रियापछि बोल्दै लुम्बिनी प्रदेशका प्रमुख सचिव कृष्ण प्रसाद कामरीले तीनै तहका सुरक्षा अधिकारीको समन्वयमा लुम्बिनीमा चुनाव सुरक्षा चुस्त राख्ने काम गरिरहेको बताउनुभयो।
यो आसनमा प्रतिनिधि सभाको निर्वाचनको सन्दर्भमा सम्मान्यज्यूबाट हाम्रो ब्रिफिङ, हामीले चाहिँ बाह्रै जिल्लामा के तयारी भइरहेको छन् सुरक्षा निकायसँग र विशेष गरी प्रदेशमा यो निर्वाचन सम्बन्धी कमान्ड पोस्ट गठन भएको छ, निर्वाचन सेल गठन भएको छ। त्यससँग संवाद गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको हामीलाई निर्देशन प्राप्त भएको छ। यो चुनावलाई शान्तिपूर्ण रूपमा सफल बनाउनको लागि हामीले सबै सुरक्षा निकायहरू, विशेष गरी सबै जिल्लामा जिल्ला सुरक्षा समिति, प्रमुख जिल्ला अधिकारीज्यूहरू, हामी सबैलाई यहाँ इन्भाइट गरेका छैनौँ। हामीले सिम्बोलिक रूपमा यहाँको वरिपरि वरिपरि चारवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूहरू पनि आउनुभएको थियो। सबै अब हाम्रो नेपाली सेनाबाट चाहिँ प्रधानमन्त्रीज्यूबाट हामीलाई यो निर्वाचनलाई शान्तिपूर्ण रूपमा निष्पक्ष रूपमा सञ्चालन सम्पन्न गर्नको लागि चाहिँ निर्देशन प्राप्त भएको छ र हामी अझै हामीलाई हौसला प्राप्त भएको छ। हामी कटिबद्धताका साथ हाम्रो एउटा कार्य जिम्मेवारी छ। यो फागुन 21 गते निर्वाचन सम्पन्न गर्न हामी सबै यसमा लाग्नेछौँ भन्ने।
उहाँले जनसङ्ख्या, फरक समुदाय र खुल्ला सीमाका कारण रूपन्देही, कपिलवस्तु र बाँकेमा थप संवेदनशीलता अपनाएको समेत जानकारी दिनुभयो। प्रधानमन्त्री कार्की बुटवलपछि बुद्ध जन्मस्थल लुम्बिनीमा जानुभएको थियो, जहाँ मायादेवी मन्दिर लगायत भ्रमण गरी आजै काठमाडौँ फर्किनु भएको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
चुनाव नजिकिँदै जाँदा बुटवलका सर्वसाधारण महिलाहरू मतदान बहसमा छुटेका छन्। बुटवलको श्रीराम नगरका महिलाहरू विकास र रोजगारीमा छोड्ने उम्मेद्वारलाई मतदान गर्ने तयारीमा छन्। एक रिपोर्ट।
बुटवल 2 श्रीरामनगर टोलका यी महिलाहरू कुनै सभा वा बैठकमा बसेका होइनन्। नजिकै आएको प्रतिनिधि सभामा कसलाई भोट हाल्ने भनेर छलफल गरिरहेका हुन्। विगतका चुनावमा श्रीमान, बुवा वा छोराले जुन चुनाव चिन्हमा भोट हाल्न लगायो त्यसैमा चुपचाप छाप लगाउने गरेका यी महिलाहरू अहिले भने आफूले नेता छानेर भोट हाल्ने योजनामा छन्। यसका लागि श्रीरामनगर टोलका महिला दिदीबहिनीहरूले दिनौंजसो समय मिलाएर घर नजिकै चोकमा बसेर सामूहिक छलफल गर्छन्।
यो हामी दिदीबहिनीहरू जहाँसुकै जुनसुकै पार्टीमा आस्था राखे तापनि एक ठाउँमा त आस्था राखेका हुन्छौँ हामीले, जुनसुकै पार्टीमा आस्था राखे तापनि हामी दिदीबहिनी एक ढिक्का भएर जानुपर्छ पहिलो त। र अर्को कुरो जुनसुकै पार्टीमा पनि महिला तपाईँले देख्नुहुन्न, अहिलेसम्म मैले देखेको छैन है, नगर प्रमुख अब महिला भएको, पार्टीको पनि नगर इन्चार्ज महिला भएको, जिल्लामा अध्यक्ष महिला भएको त्यस्तो देखिएको छैन। र सहजै कुनै पनि पार्टीले महिलालाई नगर अध्यक्ष, जिल्ला अध्यक्षमा स्वीकार्न सकिरहेको अवस्था छैन। काम गर्ने बेलामा चाहिँ महिलाहरूले धेरै गर्ने र श्रेय दिने सवालमा हामीलाई जहिले पनि पछाडि पार्ने, पार्टीगत रूपमा पनि हामी पछाडि पर्ने, अब घरमा गृहिणी हुँदा पनि पछाडि पर्ने, जसले महिलालाई हौसला दिन्छ, महिलालाई श्रेय दिन्छ, त्यही पार्टीलाई जिताउनुपर्छ भन्ने मान्यता छ।
छलफलमा महिलाहरूले उम्मेद्वारका प्रतिबद्धता, विकासका एजेन्डा, महिलाको सहभागिता र सशक्तिकरण, स्थानीय तहको विकास, रोजगारी सृजना, स्वास्थ्य र शिक्षा जस्ता विषयमा एक आपसमा खुलेर बहस गर्छन्। उनीहरू कुनै दलबाट प्रभावित छैनन्, तर अबको निर्वाचन मार्फत 5 वर्षको लागि थायी सरकार होस् भन्ने चाहन्छन्।
जुनै सरकार आए पनि 5 वर्ष एउटा सरकारले टिकुस् के, एउटा पार्टीले टिकुस् र यो देशमा रोजगारी खुलुस्। पटक पटक हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशीको दास हुन नजाउन्। हामी पनि घरमा बसेर उस्तै पर्ने पनि कसै घरमा चुलो बल्दैन के, हामीलाई राम्रो गरेर खाने एउटा कल कारखाना छैन।
एउटा कुनै फ्याक्ट्री छैन, कुनै केही छैन, बाटोघाटोले मात्रै पनि हुन्न कि फ्याक्ट्री पनि चाहिन्छ। अहिले कल कारखाना फ्याक्ट्रीहरू भयो भने दिनभरि काम गरेर आएर साँझ पख छोराछोरीलाई राम्रोसँग पकाएर खुवाउन महिलाहरूको पनि हिम्मत हुन्छ।
बुटवल 2 श्रीरामनगर टोलका बासिन्दा धेरैजसो मध्यम वर्गका छन्। हरेक जसो घरका पुरुष कमाउन विदेश गएका छन्। नेपालमै गरिखाने वातावरण मिलोस् भन्ने धेरैको चाहना छ। अझ परदेशिएका सन्तान वा आफन्त स्वदेश फर्काउन जुन उम्मेद्वारले एजेन्डा ल्याउँछन् उसैलाई सहयोग गर्ने हो भन्ने यहाँका धेरै मतदाताको मत छ।
जसलाई भोट दिए पनि नेपालमा छोराछोरीले राम्रो जागिर पाउनु, सँगै बस्न पाइन्थ्यो भन्ने मेरो इच्छा छ। धेरैपल्ट भोट हालियो, अब हामीले सोचे जस्तो भएको छैन।
हाम्रो लागि जसले राम्रो काम गर्छु भनेर आउनुहुन्छ उहाँहरूको लागि नै हामीले साथ सपोर्ट गरेर हामीले अगाडि बढाउनु छ उहाँहरूलाई।
श्रीरामनगर टोलका महिलाहरूले चुनाव र नेता छनौटका बारेमा गर्ने यस्तो नियमित चुनावी छलफलले उनीहरूको राजनीति र मताधिकार प्रतिको सचेतना बढेको देखिन्छ। नियमित छलफलले महिलाहरूमा राजनीतिक सचेतनासँगै सामुदायिक एकता पनि मजबुत बनाएको छ। सचेत मतदाताले नै सक्षम नेतृत्व चयन गर्न सक्छन्। त्यसैले यी महिलाले जस्तै अन्य मतदाताले पनि मतदानबारे समयअनुसार सामूहिक छलफल तथा सहकार्य गर्न जरुरी छ। बुटवल टुडे टिभीका लागि अम्बिका परियार, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् सिद्धबाबा क्षेत्रको पहिरो चल्न खोलिएको बुटवल झुम्सा सडक 42 करोड सकियो, सडक बनेन, सडक प्रयोगकर्तालाई सासी। थाइल्यान्डमा 72वटा बाघको मृत्यु, घातक भाइरस र ब्याक्टेरियाको संक्रमणले पार्कमा पालिराखेका बाघको मृत्यु भएको भनाई। र आहारा र पोखरा गोल्ड कप फुटबलको उपाधि आयोजक सहारा क्लब पोखरालाई जितसँगै पायो 14 लाख रुपियाँ नगद पुरस्कार र सिल्ड।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। सिद्धबाबा क्षेत्रको पहिरो चल्न खोलिएको सडक हो बुटवल जुम्सा सडक। 42 करोड सकियो तर सडक अझै बनेको छैन। यसले सडक प्रयोगकर्तालाई सास्ती भएको छ। एक रिपोर्ट।
सिद्धार्थ राजमार्गको रूपन्देही र पाल्पाको सिमानामा पर्ने सिद्धबाबा खण्डमा जाने पहिरोले यात्रा जोखिमपूर्ण बनेपछि विकल्पमा लुम्बिनी प्रदेश सरकारले 5 वर्ष अघिदेखि वैकल्पिक मार्ग निर्माण सुरु गर्यो। 2 वर्षमा सक्ने भन्दै लुम्बिनी प्रदेश सरकारले 2075 सालदेखि सुरु गरेको झुम्सा चरङ्गे सडक निर्माणको काम 7 वर्ष पुग्दासम्म सकिएको छैन। सिद्धार्थ राजमार्ग अन्तर्गत सिद्धबाबाको पहिरो छल्ने गरी वैकल्पिक मार्गका रूपमा झुम्सा चरङ्गे सडक निर्माण सुरु गरिएको थियो। सडक निर्माणमा अहिलेसम्म करिब 42 करोड रुपियाँ खर्च भएको छ, तर सडक कहिले कसरी सकिने हो टुङ्गो छैन। कहिले के त कहिले के बहानामा सडक नबन्दा यात्रुहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। बुटवलको चरङ्गे झुम्सा सडक लुम्बिनी प्रदेश सरकारले रूपन्देही क्षेत्रको रूपन्देही सडक पूर्वाधार विकास कार्यालय र पाल्पा क्षेत्रको पाल्पा सडक पूर्वाधार विकास कार्यालय मातहत अगाडि बढाएको छ। प्रदेश सरकार मातहतको सडक पूर्वाधार कार्यालय पछिल्ला वर्षमा प्रदेशबाट समेत आवश्यक बजेट विनियोजन नहुँदा सडक निर्माणलाई तीव्रता दिन नसकेको दावी गर्छ। तर सडकको आवश्यकता र औचित्यता पुष्टि गर्न र सकिने समय बताउन नसकेपछि पछिल्लो समय बजेट समेत आउन छाडेको छ।
रूपन्देही जिल्ला र पाल्पा जिल्लालाई जोड्नको लागि जुन हाम्रो मेन सडक चाहिँ पटक पटक चाहिँ हाम्रो सिद्धबाबामा पहिरो जाने गर्दा ब्लक हुने समस्या देखिएको कारणले गर्दाखेरि वैकल्पिक मार्गको रूपमा विस्तार गर्ने गरी धावाखारा र चरङ्गे झुम्सा सडक चाहिँ प्रदेश सरकारले निर्माण गर्ने गरी चाहिँ सुरुवात चरणमा विभिन्न कामहरू पनि भए। गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यहाँको भौगोलिक अवस्था एकदम कमजोर फ्रेजाइल भएको र त्यसमा त्यो उसलाई चाहिँ वातावरण हिसाबले पनि बाटो गराउँदाखेरि धेरै खर्चिलो, ठुल्ठुला संरचना बनाउनु पर्ने र त्यो प्रदेशको बजेटले चाहिँ धान्न सक्ने अवस्था छैन। त्यसको लागि चाहिँ हाम्रो मलेपले पनि एकचोटि त्यहाँ फिल्ड स्थलगत अनुगमनै गरेर चाहिँ त्यसको चाहिँ भौगोलिक त्यसको अध्ययन बिना चाहिँ सो सडक निर्माण अगाडि नबढाउनु भन्ने प्रकारको सुझाव चाहिँ हाम्रो कार्यालयले पनि दिएको अवस्था र विगतमा 4-5 वर्ष अगाडिदेखि बनाएका संरचनाहरू पनि अहिले जाँदाखेरि यसले फङ्सन गरेको छैनन्। सबै चाहिँ कोही बगाएर लगिसक्यो, कति पल्टेर गए, बाटो चाहिँ धेरै ठाउँमा कटिङ भएको छ। त्यसलाई सुधार गरेर दुई लेनको बाटो बनाउन धेरै गाह्रो छ, धेरै महँगो महँगो खर्चिलो पर्ने अवस्था छ। विगतदेखि चाहिँ थोरै थोरै बजेट चाहिँ परिरहेको थियो, विनियोजन हुँदै गएको र हामीले चरङ्गेको गाउँसम्म माथि हामीले लगभग डबल लेन स्तरको सडक चाहिँ बाह्रै मास चल्ने गरी निर्माण भएको छ। कालीपत्र गर्न केही बाँकी छ, पुलहरू पनि बनेका छन् त्यहाँसम्म। त्यहाँदेखि माथिको चाहिँ जुन पहाडी बेल्टमा चुरेको भागमा चाहिँ बाटो बनाउँदाखेरि हामीले थोरै थोरै बजेट विनियोजन गरेर बर्खामा आएको पहिरो सोरसार पारेर दसैँ तिहारमा बाटो पछि चाहिँ हिउँदभरि बाटो चल्ने अवस्था चाहिँ भएको छ। तर त्यसलाई चाहिँ स्तर उन्नति गरेर दुई लेनकै स्तरमा उ गर्नलाई प्रदेश सरकारले पनि बजेट विनियोजन नभएको र अलि र यताको बाटो चाहिँ सडक सङ्घीय सडकले चाहिँ सुरुङ मार्गबाट बनाउन लागेपछि केही ओझेलमा परेको हो कि भन्ने भान चाहिँ परेको छ हामीलाई। अहिले पटक पटक मन्त्रालयमा पनि त्यसको बारेमा कुरा पनि राखेको, सचिवहरूसँग छलफल भइरहेछ। त्यसलाई अलिक विस्तृत अध्ययनै गरेर बनाउनुपर्ने अवस्था छ।
बुटवल चरङ्गे जुम्सा वैकल्पिक सडकको प्रारम्भिक चरणको काममा अहिलेसम्म 80% भौतिक प्रगति भएको छ। रूपन्देही क्षेत्रमा 13 र पाल्पामा 8.5 गरी 21.5 किलोमिटर लम्बाइको सडकको अहिलेसम्म ट्र्याक मात्रै खोलिएको छ। 7 मिटर चौडाइको दुई लेनको वैकल्पिक मार्गमा यति धेरै रकम खर्च हुँदा पनि सडकको अभिगत भने यस्तै छ। सिद्धाबाबा क्षेत्रको विकल्पमा बनाइएको बुटवल चरङ्गी जुम्सा वैकल्पिक सडक पनि सुरक्षित छैन। यो सडकले पनि चुरे क्षेत्रको पहाड छिचोल्नु पर्ने र पहिरो खसिरहने भएकोले सिद्धाबाबाको विकल्पमा खोलिएको सडक पनि उस्तै जोखिमपूर्ण छ। सडक बने पनि पटक पटक पहिरो खस्दा स्थानीयले शास्ति भोगेर यात्रा गरेका छन्।
हामीलाई धेरै असहज भएको छ र त्यो असहज भएको हुनाले कहिले कहिले यो पहिरो गएको ठाउँमा यही गाउँको यो वनको चाहिने पैसाबाट सोर्ने 2-2.5 लाख खर्च गर्ने त्यसरी काम चलाइराखिएको छ।
अहिलेसम्म अलपत्र परिरहेको छ। हामी समाजबाट पनि हामीले केही गर्न सकेका छैनौँ।
लुम्बिनी प्रदेश सरकारले प्राथमिकताका साथ सुरु गरेका कुनै योजना पूरा भएका छैनन्। यसले गर्दा रकम खर्च भए पनि नागरिकले फाइदा लिन पाएका छैनन्। यसमध्येको एक सडक सिद्धाबाबाको विकल्पमा खोलिएको बुटवल चरङ्गी जुम्सा सडक हो। यो सडक किन सुरु भएको हो र 7 वर्ष पुग्दासम्म पनि किन अल्पत्र परिरहेको छ, प्रदेश सरकार जवाफदेही हुनुपर्छ। बुटवल टुडे टिभीको लागि विशेष रिपोर्ट।
बुटवलमा हेर्नुहोस् पुलमुनि बस्ती छ एक रिपोर्ट।
यो बुटवलको तिनौ नदी पुलमुनिको बस्ती हो। पुललाई नै छानो बनाएर यहाँ दर्जनौ घर बनेका छन्। करिब 20-22 वर्ष अघिदेखि यो पुलमुनि बस्ती बस्न सुरु गरेको स्थानीय बताउँछन्। बस्तीमा बसोबास गर्दै आएका स्थानीयहरू राजनैतिक दलहरूबाट पटक पटक आश्वासन पाउँदै आए पनि ती आश्वासन व्यवहारमा पूरा नभएको बताउँछन्। समयसँगै यहाँ स्थानीयहरू व्यवस्थित हुँदै बस्न थालेका छन्। अहिले यहाँ ठूला ठूला घर निर्माण भइसकेका छन्। त्यसैले आफ्नो लगानी यही भएकाले उनीहरूलाई सजिलै छोड्न सक्ने अवस्था नभएको स्थानीय बताउँछन्। यी बस्तीहरूमा बिजुली, खानेपानी, सडक जस्ता आधारभूत पूर्वाधारहरू निर्माण भइसकेका छन्। बुटवल उपमहानगरपालिकाभित्र केही व्यवस्थित क्षेत्रका सडकहरू लथालिङ्ग अवस्थामा छन् भने यी अव्यवस्थित भनिएका बस्तीका सडकहरू ढलान तथा कालोपत्रे भएर चिटिक्क देखिन्छन्। झट्ट हेर्दा अव्यवस्थित बस्तीको अनुभूति नै हुँदैन। अहिले उनीहरूलाई लालपूर्जाको आशा हराइसकेको छ, किनकि यो पुलमा सिंहनेश्वर पुल निर्माणको अवधारणा अगाडि बढिसकेको छ।
हरेक निर्वाचनमा लाल पूर्जाको आश्वासन दिँदै भोट माग्न आउने राजनैतिक दल र उम्मेद्वारहरू निर्वाचन सकिएसँगै हराउने गरेको उनीहरूको गुनासो छ। अहिले चुनावी सरगर्मी चुलिँदै गए पनि यसपटक भने भोट माग्न कुनै दल वा उम्मेद्वार नआएको स्थानीय बताउँछन्।
जेठाजुहरू बसेको त यहाँ धेरै वर्ष भयो होइन। म चाहिँ 60 सालमा बिहा गरेर आएको। यो तिनौ पुलको एकदम टेन्सन लाग्छ। अब बन्छ बन्छ भन्नुहुन्छ, अब बसेको यत्रो साल भयो, अब यहाँबाट छोडेर फेरि अन्त जान मन लाग्दैन। अब बजारको नजिक छ होइन, हस्पिटल सुविधा छ, त्यही देखेर पनि जान मन लाग्दैन। अब यत्रो खर्च गरेर बनाएको छ, 10-12 लाख खर्च भइसक्यो यी बनाउँदा पनि, हेर्नु 2-3 चोटि बनाउँदा। त्यही भएर अब म त झन् एकल महिला पनि हो, त्यही भएर अब बन्यो कि नबन्यो फिक्स राम्रोसँग कुरा गरिदिए हुन्थ्यो, त्यही छ। अनि बन्यो भने नि यसो हामीले यत्रो खर्च गरेको हामीलाई खर्च दियो हुन्, जो नेताले जिते पनि हामीलाई त्यही हो। आउनु भएको छैन, म त त्यही हो, मेरो घरको यो ठ्याक्कै हो। मलाई जति खर्च भएको मलाई त्यति मेरो खर्च दिए पनि म त त्यसैमा खुसी छु। सकभर नजाओस् मेरो घर, म अब यत्रो साल यहीँ बसिरहेको, छोड्न मन पनि लाग्दैन यहाँदेखि। अनि अब नेताहरू त कोही पनि आउनु भएको छैन अहिलेसम्म, कोही आउनु भएको छैन। आएपछि चाहिँ मेरो इच्छा चाहिँ यही छ, यहीँ बस्न पाऊँ भनेको छु मैले चाहिँ। बसिरहेको ठाउँ छोड्न मन छैन। कि लागेको खर्चहरू दिनुभएको होस्, यत्रो सालमा बसेको होइन, अनि व्यवस्थित गरिदिनु भएको होस्, त्यही नै छ मेरो इच्छा चाहिँ।
निर्वाचन नजिकिएकाले घर दैलोमा भोट माग्न आउने उम्मेद्वारसँग व्यवस्थित बसोबास र स्थायी समाधानको माग राख्ने स्थानीयहरू बताउँछन्। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। निर्वाचन आचार संहिता उल्लङ्घनका उजुरी बढेको बढे, निर्वाचन आयोगमा उजुरी पर्छन्, उजुरीमा हुँदैन कारवाही। रूपन्देहीमा निर्वाचनको तयारी, जिल्ला निर्वाचन कार्यालय र निर्वाचन क्षेत्रीय कार्यालयहरू मतदान सुरक्षित बनाउन खटिँदै। उत्तरी सीताबाबा क्षेत्रको पहिरो चल्न खोलिएको बुटोल झुम्सा सडक 42 करोड सकियो, सडक बनेन, सडक प्रयोगकर्तालाई शास्ति। थाइल्यान्डमा 72वटा बाघको मृत्यु, घातक भाइरस र ब्याक्टेरियाको संक्रमणले पार्कमा पालिराखेका बाघको मृत्यु भएको भनाई। र आहारा र पोखरा गोल्ड कप फुटबलको उपाधि आयोजक सहारा क्लब पोखरालाई जितसँगै पायो 14 लाख रुपियाँ नगद पुरस्कार र सिल्ड।
दसैँ तिहार अफर विदेश घुम्ने हैछ, बम्पर उपहारमा डिम्पल कार रहेछ।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी थाइल्यान्डको एक निजी पशु पार्कमा 72वटा बाघको मृत्यु भएको छ। घातक भाइरस र ब्याक्टेरियाको संक्रमणले कम्तीमा 72 बाघको मृत्यु भएको हो। चियाङ माई स्थित प्रान्तीय पशुधन कार्यालयले विज्ञप्ति जारी गर्दै ती बाघहरूमा क्याइन डिफेन्स देखिएको जनाएको छ। चेक जाँचका क्रममा स्वास्थ्य कर्मीहरूले ती बाघमा माइक्रोप्लाज्मा ब्याक्टेरिया पनि भेटिएका छन्। बाघको मृत्युपछि टाइगर चियाङ माई पार्क केही समयका लागि बन्द गरिएको छ। यो पार्कमा बाघलाई नजिकबाट निहाल्न र तस्बिर खिच्न पाइने भएकोले पर्यटकको भिड लाग्ने गरेको थियो। अब खेल अपडेट। आहा रारा पोखरा गोल्ड कप फुटबलको उपाधि आयोजक सहारा क्लब पोखराले जितेको छ। जितसँगै उसले 14 लाख रुपियाँ नगद पुरस्कार र सिल्ड पाएको छ। एक रिपोर्ट।
आहा रारा पोखरा गोल्ड कप फुटबलको उपाधि आयोजक सहारा क्लब पोखराले जितेको छ। शनिबार पोखरा रङ्गशालामा भएको फाइनलमा जाउलाखेल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै सहारा क्लबले 12 वर्षपछि उपाधि जितेको हो। सहाराको जितमा मुकुन्द न्युरे र ताए दिनियलले 1-1 गोल गरे। 25औं मिनेटमा न्युरेले गोल गर्दै अग्रता दिलाएका थिए।
73औं मिनेटमा दिल्लीहरूले गोल गर्दै अग्रता दोब्बर पारे। सहाराले पछिल्लो पटक विक्रम सम्वत 2070 सालमा उपाधि जितेको थियो। उपाधिसँगै विजेता सहाराले 14 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेको छ। उपविजेता जावलाखेलले 7,01,000 रुपैयाँमा चित्त बुझायो। माघ 27 गतेबाट सुरु भएको गोल्ड कपमा 12 टोलीले सहभागिता जनाएका थिए। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। निर्वाचन आचार संहिता उल्लङ्घनका उजुरी बढेको बढै निर्वाचन आयोगमा उजुरी पर्छन्, उजुरीमा हुँदैन कारवाही। रूपन्देहीमा निर्वाचनको तयारी, जिल्ला निर्वाचन कार्यालय र निर्वाचन क्षेत्रीय कार्यालयहरू मतदान सुरक्षित बनाउन खटिँदै। सीताबाबा क्षेत्रको पहिरो चल्न खोलिएको बुटवल जुम्सा सडक 42 करोड सकियो, सडक बनेन, सडक प्रयोगकर्तालाई शास्ति। थाइल्यान्डमा 72वटा बाघको मृत्यु, घातक भाइरस र ब्याक्टेरियाको संक्रमणले पार्कमा पालिराखेका बाघको मृत्यु भएको भनाई। र आहारा र पोखरा गोल्ड कप फुटबलको उपाधि आयोजक सहारा क्लब पोखरालाई जितसँगै पायो 14 लाख रुपियाँ नगद पुरस्कार र सिल्ड। हवस् त अहिलेका लागि बुटवल टुडे समाचार यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।